Hello everyone, welcome back to my new video with a new day. त गाइस, सो अनि आज है त फाइनल्ली आफ्टर लङ टाइम भनौँ न होइन, फाइनल्ली धेरै समय पछाडि आज मोटो भ्लगिङको साथमा तपाईँहरूको माझ उपस्थित भइसकेको छ मिस्टर एमआरएस भ्लग है त गाइस। अनि जतिजनाले हेर्दै हुनुहुन्छ, प्लिज भिडियोलाई लाइक, कमेन्ट र फलो के अरे सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई फुल वाच पनि गरिदिनु होला है त गाइस। अनि आज म कहाँनिर गएको छु भन्नुहुन्छ होला है। आज अब ट्याक्क लाएर हल्का फुर्सद फुर्सदै थियो होइन। सो अनि यसो हल्का चौरकोट आएको थिएँ म ड्याडीसँग, ए टर्निङ बबाल। सो ड्याडीसँग चौरकोट आएको थिएँ। अनि यसो बाइक धोइ पखाली गरेर होइन, तेल सेल पनि दिन्छ, हल्का तेल सेल हालेर अनि यसो चरीकोटभन्दा माथितिरको डाँडातिर आइरहेको छु क्या म चाहिँ हल्का घुमघाम गर्नको लागि। सो अनि पानी पनि पर्न लागिरहेछ है, हल्का हल्का पानी छिटाइरहेछ, पुरै धेरै बाक्लो त होइन, हल्का हल्का छिटाइरहेछ है। सो अनि म यो रोड जहाँसम्म पिच गरेको थिएँ त्यहाँसम्म पुग्छु, त्यहाँबाट फर्किन्छु त, किन भन्दा अफ रोडमा चाहिँ म जाँदिनँ है। किन भन्दा अहिले फेरि बेलुका फर्केर ड्याडीलाई पनि लिएर जानुपर्ने हुन्छ होइन। सो म एक्लै अब यताबाट पनि छ घर जाने बाटो त, यो चाहिँ हाम्रो कालिम्चोक जाने बाटोबाट पनि फर्किनु मिल्छ होइन। यहाँबाट गएर देउराली पुगेर, सो देउरालीबाट चाहिँ उता हाम्रो घरतिर फर्किन पनि मिल्छ मलाई चाहिँ। तर अब त्यताबाट गयो भने चाहिँ फेरि मैले ड्याडीलाई पनि लिएर जानुपर्ने हुन्छ नि त होइन। सो त्यही भएको भएर चाहिँ गाइज यता माथितिरबाट जान मिल्दैन म होइन। सो यो रोड जहाँसम्म पिच भएको छ त्यहाँसम्म चाहिँ जान्छु है त। राइट दाजु, यो मेरो ड्याडीको बाइक हो है। मेरो बाइक त थाहा छँदैछ तपाईँहरूलाई, मैले बाइक बेचिसकेको छु अस्ति नै। सो अनि ड्याडीको बाइकमा अनि हिजोसम्म त गाउँघरतिर काम नै थियो होइन। अनि जुन हिजो के अरे आजबाट चाहिँ आज भोलि पर्सि 3 दिनसम्म चाहिँ केही पनि काम गर्नु नमिल्ने भयो नि त। सो अनि त्यो भएको भएर फुर्सदको टाइममा चाहिँ है चरीकोट घुम्न आएको थिएँ। अनि हल्का मोटो भ्लगिङ गरौँ न त भनेर ड्याडीसँग बाइक मागेर अनि हिँडिरहेको छु है त गाइज म। ल यहाँबाट यता भनेको हाम्रो माथि भ्यू टावर जाने बाटो भयो, यतातिर फेरि ढलान सलान गरेर रहेछ है गाइज। ल यो बाटो मलाई लाग्छ जहाँसम्म लाग्छ यो बाटो पुरै पिच भएको छ कि के हो, नत्र पहिला यतातिर पिच गरेको थिएन है, अहिले यतातिर पनि पिच भएको रहेछ भने पछाडि धेरै अधिक धेरै जसो बाटो पिच भएर चाहिँ अनि यो बाटो जुन चाहिँ यहाँबाट चाहिँ हाम्रो माथि भ्यू टावर भन्ने ठाउँ छ है, त्यहाँनिर जाने बाटो भयो यो चाहिँ। अनि यो बाटो चाहिँ हाम्रो देउराली जाने बाटो भयो। अनि सो गाइज म ल यहाँबाट चाहिँ म फर्किनु पर्ने हुन्छ है त, किन भन्दाखेरि अब पानी परिरहेछ है, पानी हल्का बढ्ला बढ्ला जस्तो भयो कि होइन, त्यो भएको भएर चाहिँ म फर्केँ है त यहाँबाट गाइज। ल सो यहाँबाट देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यू छ नि हरियाली होइन। अनि आज घाम लागेको छैन, पानी हल्का पानी पर्ला जस्तो मौसम भइरहेछ, आकाश देख्न सक्नुहुन्छ पुरै यस्तो छ है। अनि यता तलतिर हेर्नु यस्तो बबाल भ्यू छ। अनि यहाँबाट देखिने त्यो डाँडा भनेको हाम्रो चरीकोटको चरीहिङ भन्ने डाँडा भयो। अनि म यो अहिले जुन आइरहेको छु यो चाहिँ सिङतामदेखि अलिक माथितिर हो है। अनि सो गाइज कुकुरहरू छन् बाटोतिर फेरि। बाइक ठिक छ नि। अनि अर्को कुरा थाहा छैन गाइजहरूलाई, मैले भनेको भनेन होइन, मैले सबभन्दा सुरुमा चलाएको बाइक पनि यो हो क्या, मैले सिकेको बाइक यही त होइन होइन, जस्ट डिस्कभर 150 नै हो क्या मैले सुरुमा मैले चलाएको बाइक होइन। सो अनि यो बाइक मलाई ठिकै लाग्छ र यसको पावर पर्फर्मेन्सहरू ठिकै छ भनौँ न होइन। राइट। चिप्लेला है फेरि, पानी पर्दाखेरि त हल्का चिप्लिन्छ नि त, टुकन्डी हावा चिप्लिसक्थ्यो होला, यसको टायर सानो हुन्छ नि त, त्यही भएर हत्तपत्त चिप्लिहाल्थेन कि। दिदी फेरि यतातिर स्कुटर सिक्दै हुनुहुन्छ जस्तो छ। स्कुटर सिक्न लाग्नु भएको जस्तो छ नि त दिदीले। हौ गाइज, धेरै पछि हो र आफ्टर लङ टाइम भनौँ न होइन, धेरै दिन भइसकेको थियो मैले बाइक नचलाएको होइन। सो मोटो भ्लगिङ पनि हालेको थिएन, तर अब आज चाहिँ आइरहेको छ होइन। अनि अब फेरि पनि अब चाहिँ कन्टिन्यू चाहिँ हुँदैन है, किन भन्दा अब गाउँ घरमा बस्दाखेरि यसो ड्याडीको बाइक चलाएर हो, अनि जहिले चलाउनु पाइँदैन फेरि।
सो त्यो भएको भएर कन्टिन्युसली चाहिँ हुँदैन, तर बेला बेलामा अब यसो कतै हिँड्दाखेरि केही टाइम मिल्यो भनेदेखि चाहिँ आउँछ भनौँ न होइन। सो गाइज त्यो हो, बवाल छ, रमाइलो छ है त। जिन्दगीमा रमाइलो गर्न छाड्नु हुँदैन है त गाइज। अनि सो त्यो अनि अब फेरि पनि बाइक लिनु कि भनेर सोचिरहेको छु है। अब कुन बाइक लिँदा ठिक होला गाइज, यसो सजेसन हानिदिनु पऱ्यो है। सायद अब 220 नै लिन्छु होला जस्तो लागिरहेको छ मलाई होइन। 220 लिउँ कि एनएस लिउँ गाइज, के कुन ठिक हुन्छ? 220 र एनएसमा कमेन्ट हानिदिनु पऱ्यो है। तर अहिले होइन, अलिक पछि लिन्छु है, एक डेढ महिना पछाडि। ए सो गाइज, अनि तपाईँहरूको ओपिनियन पनि लिइराखौँ न होइन, के कस्तो हुन्छ भनेर। ए ल गाइज, यो चाहिँ सिमपानी भन्ने ठाउँ चाहिँ यो हो है। पहिलाको त भाइरलै ठाउँ हो चरीकोटको। यहाँनिर एउटा पोखरी छ क्या है, यो तल जुन पोखरी छ यो पोखरी सुरुमा बन्दाखेरि खुब भाइरल भएको थियो यो ठाउँ है। यो पोखरीमा बोट चढ्नको लागि हामी आउँथ्यौँ कि, 50-60 रुपियाँ कति लिन्थ्यो नि एकछिन एक राउन्ड, यो पोखरीको एक राउन्ड हानेको चढ्ने हामी यहाँनिर आउँथ्यौँ कि। यहाँ टिकटक बनाउँदैछ त्यहाँनिर यहाँनिर। ए ल बवाल छ, यतैबाट गइदिउँ क्या होइन, यतैबाट जाउँ। ल गाइज चाहिँ त्यो है त, बवाल छ। अनि यतापट्टि साइडमा, यहाँबाट यतापट्टि साइडमा हाम्रो आर्मी ब्यारेक छ है। यो रोड चाहिँ जे होस् यो बवालै भएको छ भनौँ न यतातिर होइन, भर्खर भर्खर नयाँ नयाँ पिच गरेको भएर होला दामी छ है रोड चाहिँ गाइज। ल यताको चाहिँ आर्मी ब्यारेक भएको यो लेफ्टपट्टि साइडको होइन। ए कसम बवाल यार, धेरै पछि बाइक चलाउँदाखेरि पनि मजै छुट्टै क्या गाइज होइन। ए दामी दामी सर लाएर यहाँनिर भीमेश्वर मन्दिर, चरीकोट बजार र कालिन्चोक रे गाइज। कालिन्चोक जाने बाटो त म अघि फर्केको बाटो भइहाल्यो, यता चरीकोट बजार अनि त्यहाँ उता चाहिँ भीमेश्वर है त। भीमेश्वर मन्दिर भनेको उता हामी चाहिँ दोलखा भीमेश्वर मन्दिर भन्छौँ होइन, त्यहाँदेखि उता हो। यहाँबाट चाहिँ अनि सिधै हामी पाटी खोलामा पुग्छौँ है। पाटी खोलाबाट पनि छ क्या हाम्रो उता जाने ठाउँ। अनि यो डाँडालाई चाहिँ माने डाँडा भन्दो रहेछ। पहिला मैले बाइक सिक्दाखेरि प्रायः जसो यहाँनिर ल्याएर राख्थेँ क्या बाइक होइन। तल्लो बाटो हिँड्नलाई ट्राफिकदेखि डर लाग्थ्यो नि त, ट्राफिक मामाहरूसँग। अनि माथिल्लो बाटो आउँथेँ। अनि उता कलेज पढ्दाखेरि क्या कलेजमा पनि लाँदिनँ थिएँ क्या म बाइक है, यहीँ डाँडामा राखेर यहाँदेखि चाहिँ हिँड्दै जान्थेँ क्या। सुरु सुरुमा एक हप्ता जति, एक हप्ता नि होइन, 3-4 दिन जति चाहिँ त्यस्तो गरेको थिएँ क्या मैले होइन। यो भयो पाटी खोला क्या है। गाइज अनि म सुरुमा डिस्कभर बाइकमा फर्स्ट टाइम खतरा एक्सिडेन्ट परेको भनेको यहाँनिर अलिकति अगाडि हो, म देखाउँछु तपाईँहरूलाई त्यो ठाउँ होइन। यस्तो जोडले लडाएको थिएँ नि म यहाँनिर है, डेन्जरै चिप्लेको थिएँ कि। यो अगाडि गाडी पार्किङ भएको ठाउँमा है, त्यही टर्निङमा त्यतिखेर यहाँनिर यस्तो पिच थिएन नि त, अनि चिप्लेर यो भित्तामा लडाएको थिएँ, यहाँ अगाडिसम्म आइपुगेको थियो क्या है। धन्न त्यतिखेर हेलमेटले टाउको चाहिँ जोगायो मेरो, अनि बाइक चाहिँ केही भएको थिएन, लुकिङ ग्लास फुटेको थियो राइट साइडको है। त्यो कहिले या बिर्सिदिनँ क्या, सुरुमा सबभन्दा फर्स्ट टाइममा एक्सिडेन्ट भएको थियो नि त मेरो यो ठाउँमा, जहिले यहाँ आउँदाखेरि त्यो ठ्याक्कै याद आइहाल्छ क्या होइन। ल गाइज, अनि यो चाहिँ हाम्रो सायद चरीकोटको सातदो बाटो भयो त, चरीकोट सातदो बाटो भन्ने ठाउँ चाहिँ यही हो है। सट्ट लगाएर अब चाहिँ बाइकलाई त्यति राखिदिनुपर्छ होला है।
ल गाइज, यो चाहिँ हाम्रो साडो बाटो भयो त। जनकलाई फोन गर्नुपर्छ क्या। ल गाइज, अहिले हामी ट्याक्का लगाएर चरिघ्याङको डाँडातिर आइरहेको है।
यो
कहाँ यता चाहिँ छिर्दिने हो।
त
ल गाइज, यो चरिघ्याङको डाँडामा यस्तो रमाइलो छ। यहाँ गुम्बा थियो होइन, यही हो गुम्बा?
गुम्बै त हो नि।
पहिलाको खतरा थियो क्या है, यो त घर जस्तो भयो क्या।
पहिला थियो र यहाँ?
थियो पहिला, यस्तो उवालै थियो क्या गुम्बा, ठुलो थियो नि।
मैले याद गरेर
यो चाहिँ घर जस्तो भयो क्या।
सबै
हाम्रो घर
पर आँखाले
हो, आँखाले चाहिँ देखिन्छ होला।
देखिँदैन।
सेरा सेरा देखिन्छ र त।
कहाँ हाम्रो गाउँ देखिन्छ र।
ऊ स्वास्थ्य चौकी त्यहीँ छ ऊ। अनि हाम्रो हाम्रो
हाम्रो घर चाहिँ नदेखिँदो रहेछ।
ऊ त्यता कुनातिर हाम्रो। अनि जोइना र स्कुल देखिँदो रहेछ, आँखालेको कटेर
चाहिँ देखिँदो रहेछ उताको। देखिन्छ अलि।
आँखाले नभए हुँदो रहेछ। जोइनाको स्कुल ठ्याक्कै चिनिँदो रहेछ, माथि स्वास्थ्य चौकी चिन्यो, उसको घरहरू देखिएको।
विशालको मुसाको।
अनि चरङ्गे पनि देखिएको, अस्ति माछा मार्न आएको।
खोल्नु पाइने त डेन्जर थियो होला त।
हेर न धमिलो छ। अनि मलाई अब त भलाइगयो नि होइन त। यो ठाउँ ठिक छ यार त। अब यहाँबाट हेर्दाखेरि भ्यू टावर उता गयो भन नि फेरि।
भ्यू टावरै हरायो नि अहिले त।
हरायो साँच्ची त मजाले। यहाँबाट त यहाँ आउँदाखेरि त भ्यू टावरै हराउँदो रहेछ होइन।
यहाँ देखाएको छु भने देखाएको छु भन नि त।
चरिघ्याङको डाँडा। आयो, अब मेरो यस्तै बाइक थियो, बेचिहाल्यो यार। अब फेरि किन्नुपर्छ एउटा बाइक यार।
कुन बाइक किन्नु र?
220। अब कुन किन्नु अरू त हेर न मेरो।
बुलेट किन्ने भए पैसा हालिदिन्थ्यो र। त्यहाँ पैसा
अनि 220लाई नै हालिदेऊ न मलाई, नयाँ किन्छु नि। अनि नयाँ भयो भने त खत्रै हो नि 220 नि। ल त गाइज, हामी ट्याक्क लगाएर चरिघ्याङको गुम्बाबाट निस्क्यौँ।
पैसा देखायो त नम्बर देखायो।
कहाँ नम्बर मात्रै गोलो गोलो अक्षर।
दामी छ नि खेत
खेत हेर न, त्यहाँको डाँडामा हामी गयौँ जस्तो लाग्छ एक दिन।
ठाउँमा।
त्यो चौरमा डाँडामा।
त्यो एउटा मात्रै रुख।
ल गाइज, अब चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ है। 5:30 भइसक्यो। ल त गाइज, ल बवाल। अब धेरै पछि बाइक चलाइयो होइन। सो यस्तो हो। अनि अहिले चाहिँ तेलको भाउ चाहिँ घटेर चाहिँ ठ्याक्क 201 रुपियाँमा आएको रहेछ चरीकोट बजारमा। अब बिस्तारै बिस्तारै घट्दैछ, ठिकै छ जे भने राम्रै हो। तर यो रोड चाहिँ बवाल हो क्या, पहिला पहिला यो रोड बनाएको थिएन यतातिर, पुरै धुलो उड्ने थियो। अहिले चाहिँ यत्तिको बवाल बनाएको छ है। तर यो चाहिँ यत्तिको रोड काठमाडौँसम्म हुनु पऱ्यो क्या होइन। अनि को बवाल त नभन्दा त। चाउचाउ लाने? कुन चाउचाउ? पिरो चाउचाउ? ल गाइस, बिहान चामल लगेको यहीँबाट है, घ्यापन भन्ने ठाउँ हो यो चाहिँ। अनि ट्राफिक रहेछ भने फेरि तनाव दिन्छ क्या ट्राफिक। अचेल भरे के अरे चरीकोटमा ट्राफिकहरू लास्ट कडाका साथ लगाएका छन् द्रुत गतिमा होइन। कुखुरा मार्दाखेरि यो बाटो बाटोमा कुखुरा चाहिँ छोड्नु हुँदैन क्या, यो कुखुरा छोड्नुलाई पनि जरिवाना हुनुपर्थ्यो क्या यार।
मान्छे हिँड्नु जरिवाना।
मान्छे हिँड्यो भने जरिवाना भनेर आइसक्यो। अब कुखुरा सुखुरा, कुखुरा बाख्रा पशु पन्छीहरूलाई पनि रोडमा छोड्यो भने पनि जरिवाना गर्नुपर्ने हो क्या अब। यो चाहिँ हाम्रो मकैबारीको पेट्रोल पम्प है, बवाल छ है यसलाई यतातिरको भ्यू देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर यो चाहिँ कमाली भन्ने ठाउँ हो होइन, कमालीको पेट्रोल पम्प भन्छ हामी यहाँनिर चाहिँ। अब यहाँबाट अलिकति अगाडि गएपछि कम्पनी भन्छ, कम्पनीबाट माथितिर राइटपट्टि जानु गयो भनेदेखि कालिम्चोक जाने बाटो भयो, देउराली हुँदै कालिम्चोक। लेफ्टपट्टि गयो भनेदेखि हाम्रो गाउँ पुग्यो। हाम्रो गाउँ भन्दा नि अब सेरा जाने बाटो हो, अब हाम्रो गाउँ पनि त्यही बाटोबाट जाने हो होइन, अलिक तलसम्म त हो।
लगायत यो कुटीडाँडा माध्यमिक विद्यालय। अहिले त यो ग्राउन्ड पनि सानो देखिन्छ है। पहिला स्कुल पढ्दाखेरि यत्रो ठुलो जस्तो लाग्थ्यो ग्राउन्ड हेर। अनि त्यतिखेर भर्खर बनेको ठुलो बिल्डिङ हो। अनि कसम हामीले पढेको यहीँ त हो नि यार, तर मैले त यो बिल्डिङमा त पाइलो पनि टेक्न पाइलो त टेक्ने मिटिङमा आउँदाखेरि पढ्न पाइएन। तिमीले त पढ्यौ भने यो बिल्डिङमा?
मैले त पढेँ त यार, कति 2 वर्ष पढेँ यार, 9 र 10 यहीँ पढेँ। 9 पनि पुरा त होइन, जो 9 आधी पढ्यो, 10 चाहिँ पुरै पढ्यो।
पहिला कुखुरा पालेको थियो क्या होइन? कुखुरा लगायत चाहिँ हाम्रो वडा कार्यालय है, अगाडि चाहिँ स्वास्थ्य चौकी पनि यहाँनिर भयो। भलाकार भन्ने थाल्यो त यार उनीहरूले नि।
थाहा पाएँ नि त यहाँ नि धेरै के जस्तो भयो होइन।
कहाँ यो बाटोमा? यहाँ र यहाँ अगाडि तल हाल्नु लागेको छ।
वर्षपछि किस्ता किस्तामा भयो नि, 5 वर्षसम्म बनाउनु भयो बाटो।
तेर्सोमा चाहिँ बाइकको पिकअप छ, उकालोतिर चाहिँ अलि स्लो रहेछ।
कता
यहाँनिर राख्थ्यो ड्याडीले, यहीँ भिडमा। यसको फेरि गियर उल्टो हुन्छ क्या। धुवा त अनि इन्जिन बनाउने बेला भएर रहेछ क्या यो बाइकको।
इन्जिन बनाउनु कति लाग्छ?
ठिक छ। कहाँ डबल स्ट्यान्ड लाउने यस्तो ठाउँमा? खत्रै बनाएको नि घर। तर्कोटमा त पानी पर्ला जस्तै छ होइन? अहिले त फेरि उग्रे जस्तै देखिन्छ त।
यहाँ त अहिले त
अघि यहाँ घाम लागिरहेको त, अहिले यहाँ फेरि यस्तो भयो। एकछिनमा मौसम परिवर्तन हुन्छ। ल गाइस, बवाल छ है, टक्क लाएर गाउँमा आइसक्यो, घर आइपुग्यो भनौँ न। गाउँ त के भन्नु, अब यतै बस्ने भएपछि काठमाडौँ बस्दा त गाउँ गाउँ भन्न मन लाग्थ्यो खालि, अब त घर कहाँ गाउँ भनेर हुन्छ यार, घर आइपुग्यो। ठिक छ नि। सो देख्न सक्नुहुन्छ यतातिर मकै बारी, तलतिरतिर तरकारी बारी छ। सो अनि आज चरीकोट गयो, यसो डुल्यो चरीकोटमा, काम नहुँदाखेरि डुल्ने हो, अब काम नभएपछि त्यही त, काम नभएपछि डुल्ने भने। सिटामोल खान्छु। ल ल त गाइस, त्यही हो, यस बवाल रमाइलो छ। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु पऱ्यो है। भिडियोमा भ्यू स्यु जाँदैन यार, किन हो? बिस्तारै जान्छ भन्दा नि धेरै भइसक्यो, खोइ किन हो? मेरो भिडियोहरू मन परेन जस्तो छ कसैलाई। यो पाकेर सकिने बेला भएछ है, सकिसकेको रहेछ नि किम्मु त, जमानामै पाक्ने रहेछ नि त यो त। त्यही त। ओके, सो त्यही है त, जस बवाल छ, रमाइलो गर्नुपर्छ जिन्दगीमा बाँचुन्जेल। सबैजनाले भिडियोलाई सेयर हानिदिनु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो है त। सो अनि अब घर आइपुग्यो, बाँकी कुराहरू गर्दै गरौँला, ब्लगहरू हाल्दै गरौँला, हेर्दै गर्नु होला होइन। त्यही है त गाइज, ल